जबदेखि थर्ड वर्ल्ड कप जितियो है, तेस्रो वर्ल्ड कप जितियो अर्जेन्टिनाको लागि, त्यसपछि जुन खालको माहौल, जुन खालको इज्जत नेपाली समाज, नेपाली फुटबल समाजमा भेटिन थालेको छ त्यो बेग्लै नै छ। Hello everyone, welcome to the video. आज चाहिँ जुन 24 अर्थात् लियोनल मेसीको बर्थडे। म त बिहान हिजो एउटा पोस्ट राखेर बसेको थिएँ मेरो यसमा हाल्नको लागि पनि अनि अरू ठाउँतिर पनि पोस्ट गर्नको लागि चाहिँ पोस्ट रेडी नै थियो। अब त्यो मेसीको बर्थडेको दिन बाहिर चाम अर्कै नै हुन्छ, साथीहरूसँग रमाइलो। त्यही माथि अहिले जुन ठाउँमा पढिरहेको छु त्यहाँ साथीहरू पनि सबै अहिले मेसीकै फ्यान भएको कारणले आज क्लासमा पनि रमाइलो भयो। अर्को सरप्राइजको कुरा, एउटा पर्फेक्ट टाइमिङको कुरा, एउटा perfect gift from Messi to his फ्यानको कुरा के हो भन्दाखेरि आज बिहान भएको म्याचमा चाहिँ एउटा राम्रो performance without goal and assist नगर्दा गर्दै पनि मेसीको टिम, मेसीको पर्फर्मेन्सको कारणले, सुवारेजको पर्फर्मेन्सको कारणले, होल टिमको एभरेज पर्फर्मेन्सको कारणले चाहिँ नकआउटमा पुगेको छ भने अब हुनेवाला त इन्टर मियामीको म्याच पिएसजीसम्म। यो कुरालाई चाहिँ एक साइडमा राख्दै थियौँ, the greatest of all time in the history of world football, फिफाको नजरमा, वर्ल्ड स्पोर्टको नजरमा चाहिँ मेसीको स्थान के छ भन्ने कुरामा कुरा गर्नेवाला छौँ उसको बर्थडेको दिन। 1987 जुन 24मा अर्जेन्टिनाको सहर रोजारियोमा जन्मेको मेसीको चाहिँ जबदेखि त्यो क्लिप, पिटर ड्रुरीको कुरा, त्यो एउटा क्लिप छ, त्यसमा के भनेको छ भन्दाखेरि the little boy from Rosario भनेर भनेको छ। त्यसले गर्दा पनि धेरै फ्यानले चाहिँ एट्याच भएको हुनसक्छ। त्यो कमेन्ट्री, त्यो 2014को फुटबल माहौल छुट्टै नै थियो। म त्यति बेला त्यस्तरी हेर्ने खालको नभए पनि जुन मेसीको लागि माया छ त्यो मेरो त्यहाँभन्दा अगाडिदेखि नै थियो। जब मेसीको फोटोहरू चाहिँ बुकको कभरमा हुन्थ्यो, त्यो हेर्न लायक नै हुन्थ्यो, एउटा माहौल नै हुन्थ्यो, एउटा मनमा चाहिँ अर्कै खालको गुजबम आउँथ्यो मेसीको फोटो हेर्दाखेरि। 2012-13को सिजन होस् या 4वटा च्याम्पियन लिग जित्दासम्मको यात्रा, एउटा वर्ल्ड कप जित्दा होस् या दुईवटा कोपा अमेरिका जित्दाको यात्रा, एउटा फाइनलिजम जित्दा होस् या अहिले इन्टर मियामीलाई यो स्टेजमा पुर्याउनसम्मको यात्रा बेग्लै नै होला। बाहिरबाट हेर्ने फ्यानहरूले जुन खालको नजरियाले मेसीको स्ट्रगल हेर्छन् त्यो कुरालाई साइड राख्दै चाहिँ जुन मेसीको एक्ज्याक्ट फ्यान छन्, अर्जेन्टाइन कुलेस छन्, उनीहरूको नजरमा चाहिँ मेसीको स्थान, मेसीको इतिहास, मेसीको सङ्घर्ष, मेसीका ती कठिन दिनहरूको, कोपा अमेरिका हार्दाका दिनहरू, वर्ल्ड कप हार्दाको दिनहरू, च्याम्पियन लिगबाट कस्तो कस्तो जित्नुपर्ने गेमबाट हुमिलेट हुँदै हार्नुपर्ने दिनहरू, बायर्नसम्मको 8-2 को हार, लिभरपुलसम्मको अवेमा हार, अनि त्यसपछि रोमासम्मको रोमाले गरेको कमब्याकदेखि अनि पिएसजीमा चाहिँ दुईटै सिजन चाहिँ अर्को स्टेजमा नपुग्न पाएको पीडादेखि अहिले इन्टर मियामीमा आइसकेपछि चाहिँ जुन खालको इज्जत उसले कमाएको छ वर्ल्ड फुटबलमा, त्यो बिरलै कुनै फुटबल प्लेयरको इतिहासमा हुनेवाला छ। अहिले हाल इन्टर मियामीमा खेलिरहेछ। योभन्दा अगाडि चाहिँ जुन 2000देखि 2021सम्म चाहिँ हाम्रो बार्सिलोनाबाट खेलेको भएर चाहिँ जुन बार्सिलोना फ्यानको नजरमा मेसीको ऊ चाहिँ एउटा भगवान्भन्दा कम छैन, किनकि जुन गेम मेसीले पस्केको थियो त्यो समय मेसीको प्राइम टाइममा, अनि त्यसपछि अब त्यहाँ चाहिँ अब इकोनोमिकल्ली स्ट्रगल गरिरहेको बार्सिलोनालाई छोडेर चाहिँ उसले 2021देखि 23को सिजन चाहिँ पिएसजीमा खेल्यो। पिएसजीमा त्यस्तो कन्ट्र्याक्ट रिन्यू नगरेर चाहिँ एउटा पर्फेक्ट लाइफ बिताउनको लागि चाहिँ कहाँ गयो भन्दाखेरि इन्टर मियामी गयो। अनि बच्चा बेला चाहिँ लियोनल मेसीलाई चाहिँ ग्रोथ हर्मोन डिफिसियन्सी नामको एउटा रोग भएको थियो, जसले चाहिँ उसको शरीर बढ्नलाई गाह्रो भएको थियो। त्यतिकैमा चाहिँ बार्सिलोनाले चाहिँ एउटा टिस्यु पेपरमा साइन गरेर चाहिँ एउटा बेस्ट प्लेयर बनाउन पनि मद्दत पुर्याएको हो। गड गिफ्टेड त हो नै, तर गड गिफ्टेड हुँदाहुँदा पनि एउटा पर्फेक्ट गाइडेन्स भएको र मात्रै ऊ चाहिँ यहाँसम्म आइपुगेको हो। 2000देखि 2021सम्म भनेपछि एउटा क्लबमा त्यत्रो समय बिताउन पाउनु हरेक प्लेयरको लागि चाहिँ एउटा गौरव क्षण हुनेवाला हुन्छ। जसमा अब मेसीको करियरको कुरा गर्ने हो भने यसम्म बार्सिलोनाको लागि चाहिँ 778 गेम खेलेर चाहिँ 672 गोल हानिसकेको थियो बार्सिलोनाको लागि। 10वटा लालिगा, 7वटा कोपा डेल रे, 4वटा च्याम्पियन लिग। एउटा प्लेयरले होइन एउटा ट्रफी जित्नको लागि पनि कति सङ्घर्ष गर्छ हेरिकेनको नजरमा हेर्नु न। त्यो हुँदाहुँदै पनि 4वटा च्याम्पियन लिग, 7 कोपा डेल रे, 10 लालिगा एरामा पनि 10वटा लालिगा जित्न पाउनु एकदम खुसीको कुरा हो। बार्सिलोनाको नजरमा त ऊ जहिले पनि एउटा पर्फेक्ट प्लेयर हो, भगवान आएर बनाइदिएको प्लेयर हो बार्सिलोनाको लागि भन्छु म। त्यसपछि पिएसजी जान्छ, पिएसजीमा चाहिँ लिग 1 जिताउन मद्दत पुर्याउँछ। च्याम्पियन लिगमा त्यस्तो सोचे अनुरूप पर्फर्मेन्स हुँदैन। इन्टर मियामीमा उसले चाहिँ एमएसएल त बवाल नै खेल्यो भन्छु। एमएसएलमा ऊ गएदेखि जुन क्रेज एमएसएलमा फुटबलको बनेको छ, वर्ल्ड वाइड सेलिब्रिटीले जुन खालको माहौल बनाइरहेका छन्, गेम हेर्न आउने है, सकर मात्र हेर्ने, त्यो रग्बी मात्र हेर्ने, बोक्सिङ हेर्ने, यताउता हेर्ने, त्यो टेनिसहरू हेर्ने, यस्तो खालको माहौल थियो अमेरिकातिर। बट जुन माहौल मेसीले गएर बनाएको छ त्यो बिरलै नै छ, बेग्लै नै हुनेवाला छ। आउने दिनहरूमा सोच्दाखेरि हेर्दाखेरि मेसीले यस्तो गर्यो भन्दाखेरि चाहिँ पत्याउन चाहिँ गाह्रै नै हुनेवाला छ।
अब अर्जेन्टिनाबाट कुरा गर्ने हो भने 2021मा अर्जेन्टिनाका लागि कोपा अमेरिका जिताउनु पूर्व चाहिँ जुन खालको हर्ट ब्रेक हरेक इयरली हुँदै आएको थियो, हरेक 4-4 इयरमा 2-2 इयरमा कोपा डेल रेको इयरमा चिलीसम्मको दुईटा हारदेखि अगार अनि वर्ल्ड कप 2014 जुन वर्ल्ड कप 2014मा जुन खालको अन्तिम समयमा आएर गोल खाएको थियो, त्यसले गर्दा जुन हार्ट ब्रेक अर्जेन्टाइन फ्यानको भएको थियो, सब निराश नै थिए, केही हुँदैन कि एउटा ब्याड एन्डिङ हुन्छ कि पर्फेक्ट प्लेयरको होइन, एउटा प्लेयर जसले चाहिँ लाइफमा हरेक कुरा एचिभ गर्न खोजिरहेको छ, इन्टरनेसनल करियरमा उसको केही हुँदैन कि भन्ने लागेको थियो। त्यो चाहिँ पछि 2022 को विश्वकप जिताएर चाहिँ 36 इयरको वर्ल्डमा चाहिँ जुन खालको पर्फर्मेन्स दिलाएर ओ my God, त्यो दिन अझ पनि सम्झिन्छु म। 2-0ले अगाडि थियो अर्जेन्टिना, त्यसपछि जुन किलियन एम्बाप्पेले लगातार दुईटा गोल हान्दै थियो गेमलाई इक्वलाइज गराउँछ अनि 90+8मा चाहिँ एउटा यस्तो ब्यान्जर हान्छ मेसीले जुन चाहिँ फ्रान्सको किपरले चाहिँ डिनाइ गरिदिन्छ, त्यो बललाई हल्का टिपबाट चाहिँ गोल पोस्ट बाहिर पठाउँछ। त्यसपछि पनि मेसीले एक्स्ट्रा टाइमको फर्स्ट हाफमा चाहिँ गेमलाई चाहिँ 1 लिड गराउँछ, अर्थात् 3-2 बनाउँछ। त्यसपछि 117 मिनटमा चाहिँ बाप्पेले जुन खालको 3-3 इक्वलाइज गराउँछ, कोलिमोनको जुन सर्ट छ त्यो चाहिँ इमी मार्टिनेजले डिनाइ गर्छ, हट त बाहिर आइसकेको थियो। जुन खालको यो हाम्रो म बस्ने ठाउँमा यताउता माहौल बनेको थियो, एकदम हेर्न लायक नै थियो, हेर्न सुन्न लायक थियो, रातिको समय हेर्न भन्दा पनि सुन्न लायक नै थियो। अनि त्यसपछि चाहिँ अब मेसीले अर्को कोपा अमेरिका पनि जित्छ, फाइनलिजम इटालीलाई हराउँदै जित्छ। अहिले चाहिँ फेरि 2026 को वर्ल्ड कप होल्डको लागि चाहिँ अगाडि बढिरहेको छ भन्दा केही फरक पर्दैन होला। एउटा पर्फेक्ट टिम छ अर्जेन्टिनाको टिम। पर्सनल करियरको कुरा गर्ने हो भने 8वटा ब्यालोन्डोर इन इन्टायर लाइफ मान्छे चाहिँ अब बाप्पे जस्तो प्लेयरले अहिले ब्यालोन्डोरको लागि तडपिरहेको छ, हल्यान्ड भयो अनि भिनी भयो है, रफिना त भन्न नपर्ला होइन, किनकि रफिनाको यो सिजनको कुरा छुट्टै भइरहेको छ, बट डेम्बेले अब यो सिजन जित्छ भन्ने कुरा छ, लमिन यामालको छुट्टै चान्स छ। मेसीले चाहिँ 24 वर्ष हुँदासम्म 4वटा ब्यालोन्डोर जितिसकेको थियो भने टोटल्ली 8 जितेर चाहिँ अहिले चाहिँ वर्ल्डको बेस्ट प्लेयर भन्दा पनि फरक नपर्ला। अनि मैले भनिराख्नु पनि पर्दैन होला कि ऊ बेस्ट प्लेयर हो होइन भनेर, वर्ल्ड फुटबल नजरले, वर्ल्ड स्पोर्ट नजरले चाहिँ उसलाई चिनाइसकेको छ। त्यस्तै कुरा भनेर 6 पटक गोल्डेन बुट अनि बार्सिलोना र अर्जेन्टिनाका लागि हाइएस्ट गोल स्कोरर छ। अनि त्यसपछि फिफाको लागि चाहिँ दुईटा गोल्डेन बल जितिसकेको छ। गोल्डेन बुट चाहिँ उसले जित्न पाएन, किनकि त्यति बेला त्यस्तै भयो कि बाप्पेले अन्तिम समयमा आएर जुन खालको ओभरटेक गरेर उसलाई अन्तिम गेममा 3 गोल हानेर ह्याट्रिक हानेर आफ्नो पर्फर्मेन्स अगाडि बढाए, एकदम राम्रो पर्फर्मेन्स दिएको थियो बाप्पेले चाहिँ। त्यसपछि अब सयौँ कीर्तिमानी छन्, हजारौँ कीर्तिमानी छन्, एभ्री गोलको उसको रेकर्ड बन्न थाल्छ। अनि पर्सनल कुरा गर्ने हो भने उसले चाहिँ एउटा नर्मल लाइफ बिताएर चाहिँ आफ्नो दिनचर्या चाहिँ बिताइरहेको छ। अब त्यत्रो पैसा हुँदाखेरि चिल्याक्स पारामा बिताउने भन्ने हुन्छ नि त। पछि ब्राजिलियन प्लेयरको लाइफ हेर्ने हो भने उनीहरू चाहिँ ओभर चाहिने भन्दा पनि धेरै खालको चाहिँ खर्च गरेर चाहिँ आफ्नो लाइफ स्टाइल चाहिँ बढुवा दिइरहेको हुन्छन् फेसबुक त्यतातिर। बट मेसी त्यस्तो छैन, एउटा पर्फेक्ट फादर, एउटा पर्फेक्ट हस्बेन्ड, एउटा पर्फेक्ट सन आफ्नो उसको लागि, एउटा पर्फेक्ट आइडल आफ्नो फ्यानहरूको लागि भएर बसेको छ। यसलाई चाहिँ कसरी चाहिँ फ्यान हुनुभयो त्यो चाहिँ कमेन्ट गर्नु होला। मेरो चाहिँ पर्सनली 2012-13 चाहिँ हल्का नाम सुनेको थिएँ होइन, त्यस्तो टिभी सिभी हुँदैन थियो हेर्नको लागि। त्यसपछि 2014तिर वर्ल्ड कपमा अलि नाम धेरै सुनेर चाहिँ अर्जेन्टिना ल है सपोर्ट गर्नुपर्छ भनेर भएको थियो। त्यसपछि 2015-16तिर जब म काठमाडौँ आएँ त्यति बेला पिएससीसम्मको गेम युभेन्टससम्म चाहिँ हारेको थियो, पिएससीसम्म विन गरेर चाहिँ कमब्याक विन गरेर युभेन्टससम्म हारेको थियो। त्यसपछि जुन रोमासम्मको म्याच भयो अनि त्यसपछि लिभरपुलसम्मको म्याच भयो, कन्टिन्युसली म र दाइ चाहिँ रेगुलरली हेर्ने होइन। राति च्याम्पियन लिग भएपछि चाहिँ एउटा खालको त्यो माहौल नै हुने, बुध र बिहिबार राति 1:45मा, अहिले त 12:45मा हुन थालेको छ, बट 1:45मा जुन खालको म्याच हुन्थ्यो त्यसले गर्दा नै मलाई आकर्षण गरेको। म त्यसपछि चाहिँ कन्टिन्युसली पछिल्लो 9, 8, 9, 10 वर्ष जति भइसक्यो रेगुलरली गेम हेरिरहेको छु। एकदम मजा आउँछ गेम हेर्न, जुन दिन हार्यो एकदम हार्ट ब्रेक भइन्छ भित्रैबाट। अनि 2014को वर्ल्ड कपमा सुनेको थियो हल्ला होइन, अब त्यो त्यस्तो म्याचै हेर्न खालको त्यो राति वातावरण नै हुँदैन थियो हाम्रोतिर। त्यसपछि कोपा अमेरिका हार्दादेखि पछि ब्राजिलसम्म 2-0ले कोपा अमेरिकाबाट सेमी फाइनलमा आउट हुँदादेखि त्यसपछि जित्दासम्मको यात्रामा म कन्टिन्युसली जोडिएको छु। यसमा चाहिँ आफूलाई म प्राउड नै फिल गर्छु, किनकि म एउटा ग्लोरीको लागि चाहिँ अर्जेन्टिनाको फ्यान, मेसीको फ्यान चाहिँ भएको होइन। त्यो बेसिसबाट, त्यो स्ट्रगल डेजबाटदेखि नै म जोइन भएको पाएर त एकदम खुसी छु। म जस्तै मेरो दाजु पनि यस्तै हामीसँगै हेर्थ्यौँ। अहिले चाहिँ त्यस्तो सँगै हेर्ने मौका पाएको छैन, बट जब जब भेट हुन्छ त्यो राति म्याच हेर्ने काम चाहिँ भइरहेको हुन्छ। तपाईँ चाहिँ कसरी फ्यान हुनुभएको त्यो कमेन्ट गर्नुहोला। अनि मेसीको बर्थडे छ, ह्याप्पी बर्थडे टु, त्यो पनि कमेन्टमा लेखिदिनु होला if you are watching my video. अनि thank you everyone for watching my video, thank you so much.